नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नेछौँ। जसरी हिजो टुँडिखेलमा गौरा पर्वको अवसरमा आयोजना गरिएको कार्यक्रममा देशका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई जनताहरूले नाङ्गेधार बनाउने प्रयास गरेका छन् भने उनीहरू विरुद्ध चर्को नाराबाजी लगाइसकेपछि उनीहरू कार्यक्रम छोडेर भाग्न पुगेको भन्ने समाचारहरू छरपष्ट आइरहँदाखेरि के अब जनताहरूमा धैर्यताको बाँध फुटेको हो? जनताहरू जागिसकेका हुन्? भ्रष्टहरूलाई लखेट्ने भनेर जसरी सामाजिक सञ्जालमा चर्चा परिचर्चाका विषयहरू आइरहेका थिए, अब जनताहरूले साँच्चीकै बङ्गलादेशको स्थितिमा आन्दोलन गर्छन् त? विशेष गरी पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। अर्कोतर्फ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध पनि घेराबन्दी रचिएको भन्ने कुराहरू आएको छ। जसरी खोला किनारका बस्तीहरूमा अदालतको आदेशअनुसार दायाँ बायाँ 40 मिटरसम्म संरचना बनाउन नदिने भनेर जसरी सर्वोच्चको फैसला थियो, बालेन शाहले त्यही फैसला कार्यान्वयन गर्न लाग्दै गर्दा घेराबन्दीमा परेका छन्। यस विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद छ।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, एकदम सही छ।
हिजो टुँडिखेलमा त निकै हल्लाखल्ला भयो जुन गौरा पर्व, त्यसमा अब देशका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा जानुभएको थियो। उनीहरूलाई त जनताले खुबै आक्रोश पोखे, कसरी लिनुभएको छ?
आक्रोश मात्रै पोखे? अब त्यो आवाज फेक होइन भने केपी चोर देश छोड, बालबाला प्रधानमन्त्री विरुद्ध नाराबाजी, सेरे चोर देश छोड भन्ने नाराबाजी लाग्यो।
आवाज त फेक होइन, लाइभ भिडियोहरू आएका छन्, व्यक्तिगत अब जुन सामाजिक सञ्जालबाट पनि लाइभ आइरहँदा कसरी फेक हुन्छ?
सल्युट गर्छु ती युवाहरूलाई, देशद्रोही गद्दारहरूलाई जहाँ छन् त्यहीँ ठाउँको ठाउँ यसै गरी बहिष्कार गर्नुपर्छ। अहिले बहिष्कार मात्रै भएको छ राज्य। हामी पटक पटक आन्दोलित भइरहेको छौँ र आन्दोलनको मोडालिटी चेन्ज गर्नुपर्छ भनिरहेका छौँ। यो परिवर्तित मोडालिटी हो आन्दोलनको। यो एउटा यस्तो आन्दोलन हो जसले यिनीहरूको निन्द हराम गर्छ।
अब जनतामा धैर्यताको बाँध फुटिसकेको
होइन, धेरै पहिले फुटेको हो। कहाँ कसरी विस्फोट हुने भन्ने कुराहरूमा जनता कुरेर बसिरहेका थिए, किनकि यिनीहरू त हरेक ठाउँ आफ्ना तपाईँको सयौँ सुरक्षाकर्मी बोकेर, आफ्ना भिजिलान्ते गुन्डाहरू बोकेर आफ्नो सुरक्षा गरेर देश लुट्ने काम गरिरहेछन् नि त। हो, ठ्याक्कै मौका आयो गौरा पर्वको बेलामा। त्यो यो ऐतिहासिक पर्व थियो, त्यो तपाईँको सुदूरपश्चिमेलीहरूको त्यो एउटा सबैले मान्ने ठुलो उत्सव थियो। त्यो पर्वको दिन उनीहरूले आफ्नो आक्रोश देखाए।
अब देशको प्रधानमन्त्रीमाथि नै यो त विडम्बना छ।
तपाईँलाई
यहाँ सुन्नुहोस् न, मेरो क्वेसन सुन्नुहोस्। त्यो कस्तो नारा लाग्यो भने केपी चोर देश छोड, केपी तिम्रो पाराले दुःख पायो साराले, देउबा चोर देश छोड भन्दै गर्दा देउबा ओलीले देश कङ्गाल पारेका हुन्, चोर हुन्।
यसमा कुनै शङ्का छ र तपाईँहरूलाई? शङ्का भएको भए बालबाला प्रधानमन्त्री विरुद्ध त जयजयकार हुनुपर्ने हो नि। तपाईँलाई याद छ त्यहाँ केपी चोर देश चोर, सेरे चोर देश चोर भन्दाखेरि बालेन दाई हाई हाई भन्ने पनि नारा लागिरहेको थियो, बालेन आऊ देश बचाऊ भन्ने पनि नारा लागिरहेको थियो। सुन्नुहोस् है, अब हिजो एक वर्ष अगाडि आएको, 2 वर्ष अगाडि आएको एउटा ठिटो एउटा इन्जिनियरको पक्षमा नाराबाजी लाग्नु, 34 वर्षदेखि राजनीति गरेर 5चोटि र 4चोटि प्रधानमन्त्री भएका पूर्व प्रधानमन्त्रीहरू वयोवृद्ध भनौँ न, अशक्त भनौँ यिनीहरूलाई, प्रधानमन्त्रीहरू विरुद्ध त्यो चर्को नाराबाजी लाग्नुको मतलब त यिनीहरूले त देश लुट्ने, बर्बाद पार्ने, भ्रष्टाचार गर्ने, हत्या हिंसा बलात्कारलाई तपाईँको बढावा गर्ने बाहेक त केही गरेको रहेनछन् नि। जनताले जो दिख्ता है वो बिक्ता है भनेका छन्। सुन्नुहोस्, हिजोको दिनमा यिनीहरूले देखावटी गर्थे, त्यो अनुसार जनताहरू कन्भिन्स हुन्थे। अब यिनीहरूको देखावटी पनि चल्दैन, किनकि सामाजिक सञ्जालले यिनीहरूलाई नाङ्गेझार पारेको छ। युवाहरू बालुवाटार घेर्न गइरहेका छन्, युवाहरूले गौरा पर्वमा प्रधानमन्त्रीलाई घेराबन्दी गरिरहेछन्। त्यो त चारैतिरबाट घेराबन्दी गरिरहेको थियो नि त। त्यो नाराबाजी देखेर आतेर म त इतिहासमै यो भाषण सुन्नु होला एकचोटि, मलाई अर्को कार्यक्रममा छिटो जानु छ, त्यस कारणले म यहाँ एउटा कार्यक्रममा उपस्थित भइदिउँ हुन मात्रै आएको हो, म हतार हतारमा हिँडेँ भनेर 2 मिनट 3 मिनट भाषण नगरी हिँडेँ। सामान्य प्रधानमन्त्री केपी ओलीले विश्वका कुनै पनि ठाउँमा यति धेरै जनतामा भाषण गर्न पायो भने 2 मिनट 3 मिनट भाषण गरेर भाग्छन् होला त? मेरो अर्को कार्यक्रममा जानु छ भन्छन् होला त? त्यो के छ भने बङ्गलादेशकै हालत होला र यिनीहरूले अहिले यही सिद्ध्याउला भनेर डरले भागेको हुन्।
ए डराए?
डराएको हो।
शेरबहादुर देउवाले एकछिन चाहिँ हकार्न खोजे, उनको पुरानै स्वभाव हो। जस्तै त्यो एउटा सागर ढकाल भन्ने भाइ जो विदेशतिर काम गर्दा हेर्छ, चुनावमा लडेको थियो नि हाम्रो देउवासँग, उसलाई पनि उसले साझा सवाल भन्नेमा प्रश्न गर्दाखेरि तपाईँ चुप लाग्नुहोस्, व्रत बोल्दै हुनुहुन्छ तपाईँ भनेर देउवाले कराएका थिए नि, याद छ कि छैन तपाईँलाई? त्यो भिडियो आज पनि भाइरलै छन् कि। ठ्याक्कै त्यसै गरी त्यहाँ हजारौँ युवाहरूलाई चाहिँ देउवाले हकार्ने प्रयास गरे।
यो नेपाल र
र्याल बग्ने एउटा देशद्रोही दलालको गाली खाने नेपाली जनताले।
नेपाल र नेपालीको संस्कृति होइन अरे, बदमासहरू भनेर हकारेका छन्।
नेपाल र नेपालीको संस्कृति 62-63 को आन्दोलनपछि तिमीहरूले बेचेर खाइसक्यो त, गद्दार हो। तिमीहरूले बेचेको होइन, धर्मनिरपेक्षता तिमीहरूले ल्याएको होइन, तिमीहरूले नै यो देशमा तपाईँको खुल्ला नाङ्गो नाच नाच्न लगाएको होइन विदेशी धर्महरूलाई।
नेपाली जनताहरू बदमास हुन्।
त्यसको ठ्याक्क उल्टो देउवा बदमास हुन्, केपी ओलि देउवा बदमास हुन् भन्ने। त्यहाँ यिनीहरू दुईजना बोल्दाखेरि सुरक्षाकर्मीहरू पनि मौन थियो, सतर्क थियो। तपाईँ पछाडिको एक्टिभिटी एकचोटि हेर्नुहोस् त। न अहिले लामो समयदेखि न प्रधानमन्त्री छन्, न मन्त्री छन्, न सांसद छन् भीम रावल। भीम रावलको पक्षमा हेर्नु ताली र नारा बजेको,
उनी त देउडा गीत पनि गाए, नाचे पनि,
यिनीहरू त नाच्दा पनि ननाची भागे,
नाच्ने माहौल बनेन त्यहाँ।
पुच्छर ठाडो पारेर भागेका हुन् सम्मान्य प्रधानमन्त्री केपी ओली र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा। के हो के हो, झ्याट्टै बङ्गलादेशको पाराले घेराबन्दी पार्यो भने त्यति सुरक्षाकर्मीले रोक्न सक्थे होला त?
तर दुई चारजना कराउँदैमा नेपाली समाज भाँडिँदैन अरे नि त।
सक्थेनन् होला नि,
ओलीले अभिव्यक्ति दिँदै थिए रिसाएर।
होइन? किन भागेको र त? प्रधानमन्त्रीज्यू, राम्रो काम गरिदिनु भएको त्यहाँको जनताले जय जयकार गर्थे, तपाईँले बोलेका भाषण कान ठाडो पारेर सुन्थे। तपाईँले त यो देश बेच्ने, भ्रष्टाचारलाई संरक्षण गर्ने, राम्रालाई दुःख दिने, कार्यकर्ताका नाममा तपाईँको हजारौँ गुन्डा पाल्ने, त्यही जनताको खुन पसिना रगत चुसेर त्यो पैसाले उनीहरूलाई पालेर त्यो गुन्डागर्दीको आडमा जनताको खुन पसिना रगत चुस्ने काम गर्नुभयो। त्यसकारण तपाईँ विरुद्ध नाराबाजी भयो। आजको यो डिजिटल मिडिया, तपाईँको टिकटक, फेसबुक, युट्युब, यो युगमा आएर पनि तपाईँ ढुङ्गे युग जस्तो, त्यो हुलाकी युग जस्तो जनतालाई ढाँट्ने, छल्ने, उखान टुङ्काले अल्झाउने काम गर्न खोज्नुभएको थियो, परिणाम त्यस्तै हुन्छ।
होइन यो बेलुका
यो एउटा सानो झिल्को हो। र मैले युवा आन्दोलनकारी साथीहरूलाई, ती भाइहरूलाई भनौँ, ती भाइ त हो, धेरै भाइ पछिका भाइ हिजो अस्तिदेखि आन्दोलन गर्न आएका, उनीहरूलाई मैले भनेका थिएँ आन्दोलनको मोडालिटी चेन्ज गरौँ, यो खालको आन्दोलन गरौँ। केही साथीहरूले हाम्रा कुराहरू सुने होलान्, हिजो देखाइदिए, किनभने दसैँ आयो दर्शकहरू हुँदैनन्, तर यिनीहरू त हुन्छन् नि नेताहरू, यिनीहरू जहाँ जान्छन् जति मान्छे जम्मा हुन्छन् ती जनता जगाएर यसै गरी खबरदारी गऱ्यो भने त यिनीहरूलाई त राम्रो काम नगरी सुखै हुँदैन नि, बस्ने त समाजमै हो नि। ती तमाम जो देशभक्त योद्धाहरू, युवा साथीहरू जसले हिजो खुलेआम प्रधानमन्त्री विरुद्ध प्रतिवाद गरे नि, पूर्व प्रधानमन्त्रीलाई तपाईँको एक किसिमले नाङ्गे झार बनाए नि, भाग्न बाध्य बनाए नि, उनीहरूलाई पनि मेरो आग्रह, आउनुहोस् हातेमालो गरौँ। के गरौँ भने यी नेताहरू प्रधानमन्त्रीको कुर्सीबाट हटिसकेपछि बस्ने तपाईँ हाम्रै समाजमा हो, मन्त्रीको कुर्सीबाट तपाईँको विस्थापित भइसकेपछि बस्ने तपाईँ हाम्रै समाजमा हो। जसरी हिजो गौरव पर्वको दिन टुडी खेल्न तपाईँहरूले लखेट्नु भयो, त्यो भ्रष्टाचारी नेताहरू बस्ने तपाईँ हाम्रै समाजमा हो। त्यो समाजलाई जगाएर त्यहाँबाट पनि लखेट्ने काम गरौँ, आउनुहोस्।
तर कसैको सेटिङमा पो हो कि भन्ने कुरा छ।
सेटिङमै भए पनि राम्रो काम हो भने जय जयकार गर्नुपर्छ। यिनीहरूले त भन्छन् सेटिङमा हो, सेटिङ र मिटिङ, आशीर्वाद र प्रभुको पाउ चरणमा पर्ने त केपी ओली देउवाहरू हुन् नि त। आर्जु देउवाको हेर्नुहोस् न दिल्ली भ्रमण कसरी पाउ परेर आइन्, अहिले के के भइरहेछ, गेम खेलेको हेर्नुहोस् न यहाँ।
मोदीले अहिलेको गठबन्धनलाई मन पराएनन् रे, हिजो काङ्ग्रेसको बैठकमा ब्रिफिङ गर्दै थिइन् आर्जुले।
त्यो हो कि बा देउवा र आर्जुको चाल हो कि बा? यो देशमा सबैभन्दा भ्रष्ट नेतामा केपी ओली गनिन्छन्, यो देशमा सबैभन्दा भ्रष्ट नेत्रीमा अहिले आर्जु देउवा गनिन्छन्। यी दुईटा सबैभन्दा शीर्ष पदमा छिन् होइन अहिले। अनि ब्रिफिङ उनीहरूले पार्टीमा गर्ने हो कि जनताको मन जित्ने काम गर्ने हो त? जनताको मन जितेको भए, देश र जनताको पक्षमा काम गरिदिएको भए, यो देशको स्वाभिमान राष्ट्रियता बलियो बनाउने काम गरिदिएको भए प्रधानमन्त्री विरुद्ध नाराबाजी हुन्छ? 2 मिनटमा भाषण ठोकेर भाग्ने मान्छे हो केपी ओली, त्यति धेरै जनतामा। यति त यिनीहरूले अब 6 महिना वर्ष दिन सङ्घर्ष गरेर आफ्ना कार्यकर्तालाई पैसा दिएर ल्याएर पनि त्यति धेरै जनताको उपस्थितिमा भाषण गर्ने सौभाग्य पाउँदैनन् अब ओलीहरूले। त्यति राम्रो मौकामा 2 मिनट पनि भाषण नगरी भाग्नु पर्यो।
होइन, जनता यहाँ सुन्नु न मनोज सर, जनताले अलिकति विरोध गर्दा नारा लाउँदै गर्दा केपी ओली र देउवालाई त्यत्रो रिस आक्रोश आउँदो रहेछ भने यहाँ पीडित निसासिएर जनताको आवेग चाहिँ कस्तो भइरह्यो होला, कसरी त्यो बाँधमा छेकिएर बसेको होला?
योभन्दा लज्जास्पद अवस्था के हुन्छ? त्यो त
त्यो विस्फोट भयो भने के हुन्छ अब?
होइन, सुरुवाती झिलको सुरु भएको छ, यिनीहरूको सुध्रिने छाटकाट देखिँदैन। कुलमानलाई फेरि तपाईँको त्यो संसदीय समितिको त्यो प्रमुखहरूले नै यसलाई त अख्तियारमा हाल्नुपर्छ भनेपछि झन्डै ती कुटाकुट भयो, हानाहान पर्यो।
हिजो गोकुल बास्कोटाले कस्तो हप्काएको हेर्नुभयो?
हेर्नुहोस् न, त्यो डाका 70 करोडको घुसको कुरा गर्दै गरेको अडियो त अहिले पनि सार्वजनिक छ नि। केपी ओलीमा अलिकति पनि भ्रष्टाचार विरुद्धको इमान्दारिता छ भने उसलाई छानबिन गरेर जेल हालोस् त पहिले। दिन दहाडे जसलाई पनि हप्काउने ठ्याक्कै ओलीको स्वभावको ओलीका नेता कार्यकर्ताहरूको देखिन्छ। त्यसकारण के बुझ्नु पर्यो भने गोकुल बास्कोटा त कुरै छैन, उसलाई उसकै गाउँबाट बहिष्कार गराउने मान्छे म हो क्या राज्य, बुझ्नुभयो नि? तपाईँलाई म त्यस्ता सयौँ फुटेज भिडियोहरू दिन सक्छु। आफ्ना समाजमा म्यारेज खेलेको पैसा तिरेको छैन अहिलेसम्म, घर चाहिँ महल बनाएर बसेको छ, काम केही गरेको छैन। हेर्नुहोस्, लुटेरै बनाएको त हो नि। अनि कुलमान हप्काउने, सेक्युरिटीको बिचमा बसेर भित्र बसेर हप्काएर भयो, टुडिखेलमा त्यसै भाषण गरेर जानु भने थाहा पाउँछ तिमीहरूले, तिमीहरू को हो र तिम्रो हालत के हुन्छ।
तर अब त्यो भ्रष्टहरूका फाइल खोल्ने, त्यो भ्रष्टहरूलाई अनुसन्धानको दायरामा तान्ने भन्दा पनि अबको सरकारले तान्ने भनेको हिजो विरोध गर्ने युवाहरूलाई हो। भिडियोमा खोजी खोजी जेल हाल्छ, कसरी लिनुहुन्छ?
होइन, हाल्न सक्छ। जस्तै राजावादी योद्धाहरूलाई पक्रेर अहिले पनि तपाईँको अनामनगरमा राखेको छ है, सिंहदरबार वृत्तमा। उनीहरूलाई हिजो सामान्य प्रधानमन्त्रीले उद्घाटन गर्न गएको परिसर यहाँ भद्रकाली, त्यहाँ उद्घाटन गर्ने कार्यक्रम पहिले त्यहाँ राखेको थियो। यस्तै खालको नाराबाजी होलुज्जत गर्छ भन्ने डरले रातारात सर्व गरेर उता लग्यो। हेर्नुहोस् है, अनायासै आज एक हप्ता हुन लाग्यो, उनीहरूलाई बिना काममा थुनिरहेको छ, कुनै मुद्दै छैन। यसै गरी आफू विरुद्ध बोल्नेलाई केपी ओलीले थुन्छन् नि, उसले यो नीति लिएका छन् भन्ने कुरा त तपाईँको उसले आफ्नो भाषणमै कार्यकर्तालाई प्रतिवाद गर्नु है, यो उच्छृङ्खल समूहहरू जागे भनेर। उसको नजरमा हिजो न्यायको लागि गद्दार देशद्रोही विरुद्ध नाराबाजी गर्ने युवाहरू पनि उसको लागि त अब उच्छृङ्खल समूह भयो, किनकि यिनीहरू त अपराधको यति धेरै बादशाह, ठुलो बादशाह हुन् नि, यिनीहरू आफू विरुद्ध कुनै पनि आवाज बन्द गराउनलाई लालायित हुन सक्छन्। तर देश यिनीहरूको बाउको बपौत होइन, यो देश नेपाली जनताको हो र श्रीपाद महाराजधिराज पृथ्वीनारायण शाहले बनाएको देश हो। यो देशमा कानुन बनाएका पनि जनताले हुन् र यिनीहरूकै भाषामा यो व्यवस्था ल्याएका पनि जनताले हुन्। जनता विरुद्ध देश विरुद्ध गएको हुँदाखेरि न यिनीहरूलाई आज लखेटेका हुन् जनताले। यो हर ठाउँबाट लखेट्छन्, हर कार्यक्रमबाट लखेट्छन्। तपाईँलाई एउटा कुरा जानकारी गराइदिन्छु, पूर्व घोषणा गरेर यिनीहरूले कहीँ पनि कार्यक्रम गरेर देखाइदियोस् ल। अब विरोध त हुन्छ हुन्छ, अनि के बोल्ने थाहा छ? त्यो भाषण गरेको हेर्नु न, केपीले भाषण गरेको हेर्नुहोस्, देउवाले भाषण गरेको हेर्नुहोस्, उनको भाषण हो त्यो निरीहता, त्यो अहिले नै मलाई आएर मार्छ कि काटेर फाल्छन् कि वा जिउँदै यो गर्छन् कि भन्ने डरले भाषण देखिन्छ। हतार हतारमा मलाई चाहिँ अर्को कार्यक्रममा जानुपर्ने भएको हुनाले ल ल धन्यवाद भनेर।
जस्तो अब मनोज सर, अब देशभरिबाट जनता जाग्छन् भ्रष्टहरूको विरुद्धमा।
जनता जागिसके, सही नेतृत्वको खोजीमा छन्। त्यो सही नेतृत्व जन्माएर हामी चाहिँ आन्दोलित छौँ र हिजोको त्यो आन्दोलन पनि कहीँ कतै केही न केही हामीले उठाएका आवाजको कुनै न कुनै एउटा स्वरूपको रूपमा त्यहाँ त्यो उग्र आक्रोश पोखेका हुन् जनताहरूले। त्यो आक्रोश सबै ठाउँ पोख्छन् क्या। यिनीहरूले गरेका कामहरू हेर्नुहोस् न यार, अख्तियारमा आफ्नो मान्छे नियुक्ति गरेछ होइन, कुलमानलाई अख्तियारमा हाल्ने रे केपी ओलीको दाउ हेर्नुहोस्। यिनीहरूले बालेनलाई तहलाउनलाई अदालतलाई सबै हिजो धम्काए। सिङ्गो एमाले जिल्ला कमिटीको गएर इभेन तपाईँको सुनिता डङ्गलसम्म प्रधानमन्त्रीलाई भेट्न गएर यो चाहिँ भएन हजुर, यो अदालतले यसो यसो बालेन भनेर एउटा भ्रम चिर्ने कामहरू गरे। अदालतको आदेश मानेको हो नि बालेनले।
एमाले त अदालतलाई धम्काउँदैछ नि त अहिले।
सबै गएका थिए। तपाईँको बागमती प्रदेश कमिटी इन्चार्जदेखि काठमाडौँ महानगरपालिकाका पूर्व मेयर विद्या सुन्दर शाक्य, अहिले सुनिता डङ्गलदेखि उपत्यकाका सबै एमालेका नेताहरू गएका थिए। बालेन शाहलाई अब जसरी पनि घेराबन्दीमा पार्दैछन्।
होइन, यिनीहरूले घेराबन्दी पारे जस्तो यिनीहरूलाई लाग्छ, यिनीहरूलाई थाहा नै छैन, जनताले यिनीहरूलाई घेराबन्दी पारेछन् क्या। सुनिताजी त अब मजबुरी उनी पार्टीबाट निर्वाचित भएर होला, मजबुर भएर गएको होलान्, उनका अभिव्यक्ति आएको त मैले देखेको छैन। बाँकी अरू त सबै उनीहरूको गरी खाने भाँडो सक्यो भनेर डराएको हो नि त। सुनिता त बालेनसँगै छिन्, पार्टीगत रूपले चाहिँ ल आओ भनेपछि जानु त पर्छ नि त, होइन?
होइन, बालेनलाई रोक्ने ज्ञापन पत्र लिएर गइसकेपछि त बालेन विरुद्धै उत्रेको खडा भइसक्यो नि।
उनको होइन, त्यो त्यहाँ सदस्यको रूपमा गएको हुन्, प्रमुखको रूपमा त अरू नै थियो नि। यिनी त एउटा महानगरको उपप्रमुख नै हो। तपाईँ पनि हिँड्नुहोस् भनेर पब्लिक सुन्नु, तपाईँ पनि हिँड्नुहोस् भनेर पब्लिक सिम्पथी चाहिँ एज it is राख्नको लागि बालेनलाई चलायो भनेर डराउनको लागि चाहिँ सुनितालाई बोकेर हिँडेको क्या।
जब महानगर
सुनिताको पपुलारिटीलाई चाहिँ उनीहरूले गेन गर्न खोजेको।
जस्तो अब अदालतको निर्णय मान्ने होइन, अब जस्तो बालेन शाहले स्ट्याटस पनि लेखेका थिए, कागले कान लग्यो भन्दैमा कागतिर कुद्ने कि कान छाम्ने, यहाँ भ्रम छरिएको छ जुन निर्णय महानगरले गर्यो भनेर। यो होइन, अदालतको निर्णय हो। हामी अदालतको निर्णय मान्छौँ, त्यही अनुसार काम गर्छौँ र त्यहाँबाट मान्छे पनि जुन हिसाबले त्यो भोगचलन गर्दै आएको मान्छेलाई हटाउने पनि होइन। यदि हटाउन चाह्यो भने सरकारले उचित त्यो दिनुपर्छ, के भन्छ, क्षतिपूर्ति दिनुपर्छ भनेर स्ट्याटस पनि लेखेका थिए।
क्षतिपूर्ति दिनुपर्छ। कहाँ बालेनले त फेरि अर्को झापड हाने नि एमाले र केपी ओलीलाई, यो भ्रम नछर्नुहोस्। अर्को एउटा स्ट्याटस लेखे जसले उसलाई अझै नाङ्गेझार बनायो, त्यसको स्वरूप पनि त्यो टुडी खेलको आक्रोश अलि बढी हुनसक्छ, बुझ्नु भएन? नभए कुनै पदमा नरहेको भीमरावलाई तपाईँको जय जयकार हुने, केपी ओलीलाई छिछि धुरधुर र केपी चोर देश चोर भन्ने नारा लाग्नु, यो किन होला त? यसको खोजी गर्ने कि जनतालाई दबाउन जाने? यो केपी ओलीको यो के भन्ने अब मत्ता हात्ती, मत्ता हात्तीलाई के गर्छन् थाहा छ तपाईँको? मत्ता हात्तीलाई चाहिँ तह लगाउनलाई कि त मार्छन् कि त डाँडा पारी लखेट्छन्, किनभने उसले सर्वनाश गर्दै जान्छ नि त। त्यो मत्ता हात्तीको रूपमा उनको एउटा प्रस्तुति देखिन्छ। बालेनमाथि प्रहार, कुलमानमाथि प्रहार, युवामाथिको त्यो व्यवहार, राजावादीहरूलाई खोजी खोजी समात्ने। अब ती युवाहरूलाई पनि त खोजी खोजी समात्ने होलान्, किन यिनी त इगो लिएर हिँड्ने मान्छे हुन्, यिनले सात जुनीसम्म बिर्सिँदैनन् अरे क्या, त्यस्तो स्वभाव भएको मान्छे नि। अब त्यहाँ भिडियो फुटेजहरू हेर्ने होलान्, को कहाँ बस्छन् होला, छापामार शैलीमा पठाउने होलान्, समात्ने होलान्। किन अहिले म त पावरमा छु, म दम देखाउँछु, तर जनताको पावर के हो भन्ने कुरो हिजो टुडी खेलमा उसले देखे। भाग्नु पर्यो यार राजु, त्यो भागेको हो नि त।
तर बालेनलाई त अब फलामको चिउरा भयो नि, जसरी अब सुकुम्बासी बस्ती हटाउने, अब खोला किनारका दायाँ बायाँ त्यो दायाँ 20 मिटर बायाँ 20 मिटरको त्यो अतिक्रमित जग्गा हटाउने त फलामको चिउरा भएन, घेराबन्दीमा परे।
होइन, अब अदालत पनि नमानेपछि त यिनीहरूलाई चाहिँ नेपाली जनताले किन मान्दैन त? अरू कुरो तपाईँ नै मलाई भनिदिनुहोस्, जनता बालेनसँग छन् कि केपी ओलीसँग छन्? घेराबन्दीमा को परिरहेछ? कुरा त्यहाँ हो नि। यो लोकतन्त्रमा, प्रजातन्त्रमा, गणतन्त्रमा यिनीहरू अन्ततगत जाने त जनता माझ हो नि। तपाईँ हेर्दै गर्नुहोस् न, बालेन आधिकारिक रूपले राजनीतिमा आएको कति भएर आएकै बेलामा चुनाव जिते, जुझ्न थालेको त तपाईँको मेयर भइसकेपछि यिनीहरूले काम गर्न नदिने, उल्टो दुःख दिन थालेपछि फेसबुक स्ट्याटस मार्फत उनले आफ्ना आक्रोश पोख्ने गरेका छन्, खासै अभिव्यक्ति मार्फत होइन। जुन दिन यिनले अभिव्यक्ति देलान् केपी ओली जसै गरी, हालत के होला यिनीहरूको, कल्पना गर्नु त होइन।
नेवा समुदाय सक्ने चलखेल गरे भन्ने आरोप छ बालेन शाहमाथि, जुन अझ यो दायाँ बायाँ बस्ती हटाउँदा त झन् नेवा समुदायमाथि असर पुग्छ भनिएको छ।
होइन, नेवा समुदायको वरपर सुकुम्बासी ल्याएर बाहिरको मान्छे ल्याएर राखेको छ एमाले। नेवा समुदाय सकाएको कसले छ? नेवा समुदायले सुकुम्बासी मार्फत त्यो खोला छेउछेउको, बागमती खोला छेउछेउको फोहोर गर्नुपर्छ भनेर हो र नेवाहरू हो त? नेवाहरू कबाडीहरूलाई काठमाडौँको गली गली भित्रभित्र राखेर फोहोर गराउनुपर्छ भन्ने पक्षमा हुन् र? नेवाहरू धर्म र मौलिक संस्कार संस्कृतिको विरुद्धमा हुन् र? यी सबैको पक्षमा बालेनले काम गरेको छ। अनि एमालेको झोले झाम्टे भिजिलान्ते हनुमान हुके टुके चप्पले केपी ओलीको आशीर्वादमा भिख मागेर खाने कार्यकर्ताहरूले भनेको भरमा नेवा जाग्छन् र?
यहाँको समाजको मान्छे भए पो यहाँको माया हुन्थ्यो, बाहिरको आयातित मान्छेलाई जिताइयो गल्ती गरियो भन्ने आरोप आयो।
हो, त्यो केपी ओलीको त्यो फटागिरी चालमा भाषणमा काठमाडौँको नेवारहरू फकिनेवाला छैनन्, बुझ्नु भएन? जावलाखेलमा अस्ति भर्खर भएको मच्छिन्द्रनाथको भोटे जात्रामा हेर्नुहोस् न, बालेन शाह आए आए, अब कसैको विरोध त गरेनन् होला, तर जय जयकार त बालेनकै भयो नि त। बसन्तपुरको पोहोर सालको इन्द्र जात्रामा हेर्नुहोस् न, यिनीहरूले भन्ने र जनताको व्यवहारमा ठ्याक्क उल्टो छ। जनता दिन प्रतिदिन देशभक्तहरूको पक्षमा जाँदैछन्, यिनीहरूलाई जहाँ गयो त्यहाँबाट लखेट्दैछन्। 100 वा 200 जना युवाले पनि बालुवाटार घेर्न जाने हिम्मत गर्न थाले। यिनीहरूको तागत त जनताले ती देखाइदिए। हेर्नुहोस्, आज बालुवाटार घेर्ने र टुडी खेलमा आज बालुवाटार घेर्ने र टुडी खेलमा लखेट्ने जनताले भोलि यिनीहरूलाई घर घरबाट लखेट्छन्। त्यो दिन आउँछ, हामी जनतालाई त्यसै गरी जगाउँछौँ। अहिले पनि समय छ। 99.99% तिमीहरूलाई कारवाही गरे पनि त्यो 0.1% त बाँकी छ। त्यो 0.1% भयो भने अलिकति काम गरेर देखा, केही न केही राहत हुन सक्ला। अन्यथा तिमीहरूले भाग्नै पर्छ, तिमीहरूलाई लखेट्नै पर्छ, तिमीहरूलाई जेल हाल्नै पर्छ, तिमीहरूलाई कमाएको र तिमीहरू मार्फत कमाएका जति पनि तिमीहरू सत्ता र शक्तिमा बसेर यो देशको दोहन गरेर लुटेका छौ नि, त्यो लुटेको सम्पत्तिबाट त्यसलाई राष्ट्रियकरण गराएर यो देशको 25 वर्षको बजेट हामी ल्याउँछौँ, हामी देश बनाउँछौँ।
होइन, यो विरोध गरेको भिडियोहरू त घरमा गएर पक्कै हेर्दा हुन्, कसरी निदाउँछन् कि नेताहरू?
अनि उल्टै प्रतिवाद गरेर देख्नुहुन्न, कहाँ निदाउँछन्?
बेलुका घरमा गएर त हेर्छन्, कसरी निदाउँछन्?
यिनीहरूमा राक्षस प्रवेश गरेको छ। राक्षसलाई जति अन्याय गर्यो त्यति खुसी मिल्छ, बुझ्नुभयो नि? अनि राक्षस विरुद्ध भगवान्ले बोल्यो भने नि त्यो विरुद्ध पनि यिनीहरू जाइ लाग्छन्। पशुपतिलाई त छोडेन केपी ओलीले, पशुपतिनाथ भगवान्लाई छोडेन, हिन्दू धर्मलाई छोडेन, हिन्दूकै धर्म हो हँ भनेर उल्टै हकारेको छ। सत्ता र शक्तिको उन्मादले मत्ता हात्ती जस्तो मातेका यी पागल हात्तीहरूलाई जनताले जहाँ जुन ठाउँमा प्रहार गर्नुपर्ने थियो त्यो गरे र जुन ठाउँमा प्रहार गर्नुपर्ने छ त्यहाँ गरिरहेछन्, छोड्दैनन्। अब
अब जाग्छन्
छोड्दैनन्, जागिसके।
कार्यकर्ता, उतार्छन्। अब जागेका युवा भनेर के गरौँ, आफै एक्लै त त्यत्रो आक्रोश पोख्छन् भने कार्यकर्ता उतारे भनेपछि जनताहरू कसरी माथि लाग्ने, कसरी आन्दोलन गर्ने, कसरी अगाडि बढ्ने?
होइन, कार्यकर्ता यिनीहरूसँग कार्यकर्ता छैनन्, यिनीहरूसँग गुन्डा छन्। गुन्डालाई पनि आफ्नो ज्यानको माया हुन्छ। जनता धेरै उत्रिसकेपछि तपाईँको हुलमुलमा अनिकालमा बिउ जोगाउनु अनि हुलमुलमा चाहिँ जिउ जोगाउनु भन्छन्। हुलमुल चाहिँ देशभक्त पक्षमा छन्, त्यो कार्यकर्ताहरू बुझेका छन्। यिनीहरूसँग सङ्गत गरेर कसरी बाँच्ने र कसरी चाहिँ यिनीहरूले राष्ट्रलाई धोका दिएको भन्ने कुरो ती कार्यकर्ताहरूलाई थाहा छ। तर मजबुर के छ, यिनीहरूबाट माल दाम पाएका छन्, उनीहरू पालिएका छन्, उनीहरूका परिवार पालिएका छन्। जबसम्म यिनीहरू शक्तिमा छन् हो हो भने यस्तो गर्छन्, बुझ्नुभयो नि? जब जनता जुरुकै उठ्छन् हाम्रो पक्षमा तब यिनीहरू ठ्याक्कै बल्खुको आन्दोलन जस्तै यिनीहरूले भनेको सुन्दैनन् र उनीहरू घरमै सुत्छन्। पैसा दिएर मान्छे ल्याउँदा पनि आएनन् तिनकुनेको आन्दोलनमा, यिनीहरूको आन्दोलनमा त्यो अवस्थामा आउँछन्।
तपाईँको
त्यसकारण यिनीहरूको कार्यकर्ता पनि हाई अलर्टमा छन्, कुन बेला हामीले भाग्नुपर्छ हामीलाई थाहा छैन, त्यसकारण ल है भनेर उनीहरू आफै आफै मिटिङ गर्ने र यिनीहरूको अगाडि चाहिँ यसो अघि पछि हिँडे यस्तो गर्ने, तर यथार्थमा हामी पनि कसरी भाग्ने भन्ने कुरो तयारीमा छन्। नेता मात्रै होइन, कार्यकर्ता स्वयं भाग्ने तयारीमा हुन्छन् यिनीहरू। हेर्दै गर्नुहोस्,
जनतामा आक्रोश जाग्यो, जनता माथि उठे भने त उनीहरू त मिल्ला रहेछन् नि, दुइटै ठ्याक्कै मिलेर आक्रोश पोखे होइन हिजो?
त्यो चुनावी भोट पाएर यही जनताबाट दिएर आफ्ना डुङडुङ गनाएको संसदीय चुनावलाई सदुपयोग गरेर पैसा रक्सी मासु खर्च गरेर आएका सांसदहरूको तपाईँको पहिलो र दोस्रो पार्टी भनेर यो अन्तिम मौका स्वरूप यिनीहरूले जुन गठबन्धन बनाएका छन् यो अन्तिम हो राज्य।
तर त्यही हिजो विरोध गर्ने जनताहरू चुनावमा तिनै पार्टीको झन्डा बोक्छन्, केपी ओली जिन्दाबाद, शेरबहादुर जिन्दाबाद भन्छन्, हिजो मुर्दाबाद भन्नेहरू, चोर भन्नेहरू।
होइन, त्यो त कस्तो छ भने आफ्ना कार्यकर्ताहरूबाट भन्न लाउँछन् होइन, त्यो अब त्यो पनि हुँदैन क्या। अब यिनीहरूको यो जिन्दाबाद र यो मुर्दाबाद भनेको सवालमा जसले यिनीहरूलाई जिन्दाबाद भनिरहेका छन् नि, मलाई लाग्छ उनीहरूलाई घरमै मान्छेले थुक्छन्, अब त्यो पनि भन्दैनन्, देखिँदैन। हेर्नुहोस्, तपाईँ संसदमा ओलीको पक्षमा वकालत गर्नेहरू सांसदहरूलाई गाली गरेको हो नि त नेपाली जनताले, देउवाको पक्षमा वकालत गर्ने सांसदहरूलाई गाली गरेको हो नि त नेपाली जनताले। त्यो छिछि धुरधुर नै हो नि, त्यो बहिष्कार नै हो नि। कहिलेकाहीँ आवाज मार्फत बहिष्कार गर्छन्, कहिलेकाहीँ टुँडिखेलबाट लखेटेर बहिष्कार गर्छन्, अब कहिलेकाहीँ बङ्गलादेशी अवस्था हुन्छ र देशबाटै लखेटेर पनि बहिष्कार गर्छन्।
अब जस्तो मनोज सर, जनतामा एक किसिमको आक्रोश हुनु, नेताप्रति जहाँ गयो त्यहीँ विरोध हुनु, काहीँ अब खेदाउने एउटा अभियानमा पनि लाग्नु भनिएको छ। अब तपाईँहरू चाहिँ कहिले जाग्नुहुन्छ आन्दोलनको लागि?
हामी जागेछौँ। यो देशमा 3 करोड जनतालाई 30 जना नेताले 3000 युवा कार्यकर्ता गुन्डा खटाएर लामो समयदेखि तह लगाएका छन्। ध्यान दिनुहोस् है, यो देशमा 3 करोड जनतालाई मानौँ न 30 जना उनीहरूलाई 100 जना नेताले, त्यसमा पनि प्रमुख 8-10 जना नेताले 3-4 हजार गुन्डा पालेर ती गुन्डाबाट तर्साएर नेपाली जनताकै रगत, खुन पसिना रगत चुसेर नेपाली जनतालाई लुटेर शासन गरिरहेका छन्। यो नेपाली जनताले बुझिसकेर त्यही विरुद्धको विस्फोट हिजो देखिएको हो। त्यही विरुद्धको विस्फोट चाहिँ अब धेरै चाँडो आन्दोलन मार्फत हामी ल्याउँछौँ। कार्तिक 24 गते हामीले आन्दोलन घोषणा गरेका छौँ। त्यो आन्दोलन गोरखकाली पूजा, यो गोरखकाली पूजाको विशेष महत्त्व छ। गोरखकाली पूजा भनेको श्रीपाँचबाट महाराज धीराजले 250 वर्ष पहिले यही पूजा गरेर नेपाल एकीकरणको अभियान सुरु गर्नुभएको थियो। 1200 घरधुरी रहेको गोर्खा राज्यबाट, ध्यान दिनुहोस् है, हामी त्यही तिथि मितिलाई जुराएर आशीर्वाद लिएर हामीले आन्दोलन घोषणा गरेका छौँ। हामी हाम्रो आन्दोलनलाई फतेह गर्छौँ र यिनीहरूको गुन्डा राज, राक्षस राजलाई सदाको लागि हटाएर यो देशमा फेरि स्वाभिमान र राष्ट्रियता फर्काउनलाई हामी तयार छौँ। त्यसको लागि म 3 करोड नेपाली जनतालाई आग्रह गर्छु कि हामीलाई साथ दिनुहोस्। जसरी टुँडिखेलमा हिजो जनताले लखेटे नि एक प्रकारले, त्यसै गरी देशैभरिबाट देशद्रोही राष्ट्रघाती यी दलाल नेताहरूलाई लखेट्नको लागि हाम्रो आन्दोलनलाई साथ दिनुहोला। आन्दोलनको मोडालिटीहरू विभिन्न प्रकारका हुन्छन्। तमाम देशभक्तहरूलाई, यी देशद्रोही राष्ट्रघाती गद्दार नेताहरूलाई, कर्मचारीहरूलाई, माफियाहरूलाई उनीहरूको घर घरबाट ठ्याक्कै हिजो टुँडिखेल जसै गरी जनता जागेर घर घरबाट क्रान्तिको सुरुवात गर्नुहोस् र कार्तिक 24 गतेपछि यो व्यवस्था फाल्ने आन्दोलनमा सामेल हुनुहोस्। जो जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ हामीलाई साथ दिनुहोस्। हामी सदा सर्वदाको लागि यो देशबाट राक्षस राज हटाएर फेरि यो देशको स्वाभिमान फर्काउने अभियानमा छौँ।
जनताले पत्याउँछन्, साथ दिन्छन् जस्तो लाग्छ अन्तिममा?
होइन, हामीलाई किन साथ दिने भन्ने कुरा आउँछ। धेरैचोटि दिएर हामीले अन्ततगत हामीलाई यिनीहरूले षड्यन्त्रमा फसाएर सफल हुन नदिएको अवस्था छ हो। तर यसपल्ट हामीसँग समय पनि धेरै छ र हामीले आन्दोलनमा कसको नेतृत्व कहाँ के कसरी राइट म्यान राइट प्लेसको अवधारणा पनि सार्वजनिक गरेको छौँ। यसको विभिन्न मोडालिटीहरू छन् र विभिन्न लेयर वाइजको आन्दोलन हुन्छ। यसमा हामी सुरक्षाकर्मीहरू, सुरक्षा निकायहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी अनुसन्धान र नेपाल आर्मीसम्म समन्वय गर्छौँ। हामी ती सबै संयन्त्रलाई जगाउँछौँ जुन संयन्त्र मार्फत परिवर्तन सम्भव छ र हामी आन्दोलन सफल पार्छौँ।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हो कि मनोज?
हो, नि लाउनु भएको छैन माइक।
खुबी भएको मान्छे खालि तपाईँ।